ए तँ मैले भनेको नटेर्ने भइस होइन, हुँदा हुँदै मलाई मुख लाग्ने भइस होइन, तँ तेरो गन्तव्यमा जाने रे ल।
पैसा बचाऊ मलाई, पैसा बचाऊ।
कस्तो नराम्रो सपना देखेको। के यो सपना सत्य होला त? साँच्चीकै भन्नुपर्दा मेरो कान्छा समस्यामै हुनुहुन्छ जस्तो छ। अब म यसरी हार खाएर हुँदैन। मैले कुनै न कुनै विकल्पबाट उहाँलाई खोज्नुपर्छ, नत्र मेरो कान्छालाई जे पनि हुन सक्छ। मैले थाहा पाइसकेँ, मेरो कान्छाले मलाई धोका दिनुभएको होइन, उहाँ यो अप्ठ्यारोमा परेर मात्रै हो। अब म कसैको पछि परेर होइन, म एक्लै भए पनि अघि बढेर हिँड्नुपर्छ, उहाँको लागि भए पनि म जानै पर्छ।
बा
है
कहाँ भित्र जान लाउनु बा? आउनु न एकछिन बस्नु, बाउ छोरा सल्लाह गर्नु पर्यो।
कति सल्लाह गर्नु, जति सल्लाह गरे पनि लास्टमा केही हुने होइन। ल आन्दा के रहेछ सल्लाह गरौँ।
ल आउनु त। त्यही त बुवा, अब दिक्क लगाएर पनि के गर्नुहुन्छ? यता सङ्क्रान्ति आइसक्यो, भाइले पनि त्यस्तो गरेर हिँड्यो, अब सल्लाह त गर्नै पर्यो नि बुवा। बुहारीलाई पनि यस्तो चोट परिरहेछ, अब सबैजना परिवार बसेर सल्लाह गरौँ भने फेरि आमाले र मेरो बुढीले बुहारीलाई खासै राम्रो पनि मान्दैनन्, अब त्यसलाई त देखिसक्दैनन्। के गर्ने होला त? अब सल्लाह त गर्नै पर्यो नि। बरु जसरी हुन्छ भाइलाई कहाँबाट खोजेर हुन्छ कि के गरी हुन्छ, त्यसलाई चाहिँ जसरी पनि सम्पर्कमा ल्याउनु पर्यो। त्यसलाई सम्पर्कमा नल्याइकन समस्याको समाधान होला जस्तो लागेन बुवा मलाई।
तैँले सही भनिस् ठुले, तर गर्ने कसरी त खोइ?
ए बुवा पनि अब अहिलेको जमानामा आएर पनि त्यसको चिन्ता गरेर हुन्छ र भने त्यो नेपाल बाहिर त पक्कै गएको छैन होला, त्यसलाई जसरी भए पनि खोजिहालिन्छ नि।
पुलिस लगाएर हुन्छ कि के गरी हुन्छ, पत्र पत्रिकामा दिएर हुन्छ कि खोज्न त परिहाल्यो नि बुवा। त्यति गर्नलाई खासै गाह्रो चाहिँ छैन।
ल गर्न त गर छोरा, अब जसरी सक्छस् त्यसरी गर, जानेको बुझेको तै छस्, हामी बुढाबुढी कहाँ जाउँ, जानेको छैनौँ। ल बोलाउनु त बोलाउँ छोरालाई, बोलाउँदाखेरि फेरि बुहारीले केही अप्ठ्यारो पो पार्ने हो कि? रिसको बेला बेद पर्दैन भन्छन्, फेरि जे पनि गर्न सक्छ विचार पुर्याएर गर्न।
अब त्यो कुराको डर त छन त मलाई पनि छ नि बा। फेरि डर छ भन्दैमा सधैँभरि भाइलाई बाहिर मात्रै राखेर त भएन, एक न एक दिन त घर त ल्याउनु नै पर्यो। तर सम्झाइ बुझाइ गऱ्यो भने हामी बुहारीले बुझ्छिन् जस्तो लाग्छ बा मलाई। त्यति अबुझ पनि छैनन् होला तिनी।
छोरालाई झिकाउनु भन्दा अगाडि एकचोटि बुहारीसँग सल्लाह पो गर्ने हो कि?
ल हुन्छ नि त बुवा, म एकचोटि बुहारीसँग सल्लाह गर्छु नि त। तैपनि यस्तो कुरामा त बुहारीले मान्नै पर्यो नि। फेरि अब तिनी सधैँ रोएर कराएर मात्रै पनि त भएन नि, एक न एक दिन त भाइ पनि घर आउनै पर्छ।
ल ल अब त्यसै गर्नु पर्यो, अरू उपाय पनि के छ र?
म बोलाउँ भने अर्घेलो भइहाल्छ। जे गरौँ मेरो छोराले ठिक गर्यो, तिमीहरूको बाउ छोरा जे जे गर्छौ गरेर। बिहान बिहान घरको चुलो चौको नगरेर कता कता आँगनमा घाम आउन्जेल सुत्ने, उठ्ने बित्तिकै तँलाई हिँड्न हतार। कुन चाहिँ नाठो भेट्न जान लागिछस्? हुन त मेरो छोरो बिहे गरेर गइगयो, त्यही भएर अर्को पोइ खोजेर जान लागि होलिस् नि। गए पनि आनन्द हुन्छ मलाई।
आमा, हजुर चाहिने भन्दा धेरै बोल्दै हुनुहुन्छ। हजुरको छोराले बिहे गर्न सक्नुहुन्न।
कस्तो हाँसो लाग्ने कुरा गर्छिस् के तँ पनि। बुढाले अर्को बुढी लिएर गयो भन्ने थाहा हुँदा हुँदै पनि नथाहा पाए जस्तो गर्छिस् के। होइन त मान्छे होस् कि के होस् भन् त।
म जेसुकै होस् आमा, म के हो कस्तो म आफैलाई थाहा छैन, तर अब म जे गर्छु राम्रैको लागि गर्छु। हजुरहरू साथ दिनुहोस् या नदिनुहोस्, म जसरी भए पनि यो दैलामा मेरो श्रीमानलाई उभ्याएर छोड्छु।
एकचोटि भनेको कुरा सुन्दिनस्, बुझेर नि किन बुझ पचाकी होस्? मेरो छोरोले अर्की बुहारी लिएर गइसक्यो त। यदि तँलाई यो घरमा बसेर टिकेर खानु छ भने मैले भनेको मान्नु पर्यो। यदि तैँले मैले भनेको मान्दिनस् र आफ्नै सुरले हिँड्छेस् भने तेरो लागि यस घरको ढोका सदाको लागि बन्द हुनेछ, बुझिस् तैँले?
मलाई यो बेला कसैको कुरा सुन्नु छैन आमा, म आफ्नो गन्तव्यमा हिँड्छु।
ए तँ मैले भनेको नटेर्ने भइस होइन, हुँदा हुँदै मलाई मुख लाग्ने भइस होइन, तँ तेरो गन्तव्यमा जाने रे। ल जा।
होइन, के तरिका हो तपाईँहरूको यो?
जे तरिका भए पनि तपाईँहरूलाई के चासो हो? को हो तपाईँहरू?
हामी को हो के चाहन्छौँ एकछिनमा थाहा पाउनुहुन्छ तपाईँले, अब बुझ्नुभयो?
त्यही त, मानवता भन्ने छैन तपाईँहरूमा।
मेरो आफ्नो बुहारीलाई म जेसुकै गरौँ, मेरो घरको मामलामा बोल्ने तपाईँहरू को हो? तपाईँहरू कहाँ जान लाग्नु भएको हो? खुरुखुरु आफ्नो बाटो जानुहोस् न।
ए, हामी पो खुरुखुरु जाने, हामी यहीँ आएको।
आफ्नो घरको मामालाई भन्दैमा बुहारीलाई यसरी यातना दिनुहुन्छ?
तपाईँहरू खुरुखुरु आफ्नो बाटो जानु भनेको सुन्नुहुन्न? तपाईँहरू आफ्नो बाटो लागेको मान्छे, अर्का घरको चासो किन?
अर्काको घरको मामालाई होइन, यो मेरो बहिनी हो, बुझ्नुभयो?
ए, यो तपाईँकी बहिनी? यसले त मेरा दिदी बहिनी दाइ भाइ छन् भनेर कहिले सुनाएको थिइनँ त। तपाईँ कहाँबाट पर्नुभयो यसको दाइ?
ए, तपाईँलाई सबै कुरा भनिदिनु पर्ने? तपाईँले राम्रो मुखले कहिले सोध्नु भएन होला, त्यही भएर भनिनु होला बहिनीले। तपाईँले भन्ने जस्तो व्यवहार पनि त गर्नुहुने रहेछ आखिर। म उसको आमाको कोखबाट नजन्मे पनि म उसको ठुला बाको छोरा हो, बुझ्नुभयो? उसको शरीरमा जुन रगत बगिरहेको छ नि, त्यही रगत मेरो शरीरमा पनि बगिरहेको छ। र तपाईँहरूले आज जुन व्यवहार देखाउनु भयो नि, एकदम गलत गर्नुभएको छ।
दाइ केही पनि नबोल्नु हजुर।
तिमी चुप लाग बहिनी, आज यो घरमा के के गर्नुपर्छ मलाई सबै राम्रोसँग थाहा छ। र तपाईँ राम्रोसँग सुन्नुहोस् एउटा कुरा, तपाईँहरू जस्तो राक्षस बस्ने घरमा नि म मेरो बहिनीलाई एक मिनट पनि राख्न सक्दिनँ, बुझ्नुभयो? हिँड बहिनी, यस्ता राक्षसका घरमा एकछिन पनि बस्नु परेको छैन।
दाइ
लैजानु त लैजानु तपाईँको बहिनी, यस्तो कुसंस्कारमा हुर्के कि मलाई चाहिएको छैन बुहारी, झन् हाइसन्च हुन्छ मलाई।
कसको संस्कार कति भनेर त तपाईँको पनि त देखियो नि। जुन मान्छेलाई संस्कार के हो भनेर थाहा छैन त्यो मान्छेलाई संस्कार चाहिँदो रहेछ यो घरमा।
तिमीले ठिक भन्यो गौरी बहिनी, अब यस्ता बेसंस्कारी मान्छेसँग मुखमुखै लाग्नुभन्दा हामी गएकै राम्रो। जाउँ रेणु, आऊ गौरी बहिनी।
लैजानु लैजानु, मलाई केही फरक पर्दैन।
दाइ त्यस्तो नभन्नु न, बरु हिँड्नु न, भित्र गएर कोठामा कुरा गरौँला, अनि हजुरलाई थाहा भइहाल्छ नि यहाँ के भएको के नभएको भनेर।
अनि रेणु, तिम्रो घरमा यत्रो अन्याय अत्याचार सहेर किन बसेकी छौ तिमी यहाँ भन त?
त्यही त भने, यति हुँदाखेरि पनि माइतीमा न खबर गरेको छ। अस्ति नै कान्छा आउनु भएको थियो त, त्यति बेला सँगसँगै माइती जानु पर्दैन।
साइला दाइ, दिदी, के गर्नु त नि, अब सानोतिनो समस्या पर्यो भनेर हरेक समस्याहरू बोकेर माइत जाने कुरो पनि त भएन। माइत पनि त बाबा एक्लै हुनुहुन्छ, न आमा नै हुनुहुन्छ, न बहिनीहरू नै छन्। त्यही माथि बुढो बाउलाई दुःख बेसाउनु कति माइत गइरहनु दिदी। ल हजुर नै भन्नु न साइला दाइ।
कुरा त ठिकै हो, तर बाउ जति बुढो भए पनि अब आफ्नो छोराछोरीमाथि परेको यत्रो दुःख हेरेर बस्न त सक्दैन नि रेणु। मैले जाउँ भनेर त्यत्रो भन्दा पनि नाइ भनेर भन्छौ फेरि। यो घरमा छोड्नै नसक्ने के चाहिँ छ त्यस्तो तिमीलाई? ल भइगयो, छोड यी कुरा। अब मैले भनेको मान्छे भने अझै पनि केही बिग्रेको छैन। हिँड, खुरुखुरु माइत जाउँ।
त्यही त भने साइला दाइ, यत्रो अन्याय सहेर तिमी यहाँ नबस, यस्तै हो भने तिमीलाई कुन दिन मार्छ। रेणु हिँड, हामी पनि यहाँ त्यत्तिकै आएको होइन रेणु, कान्छामाले नै जाऊ भनेर पठाएको। तिमीले कान्छाबालाई नभने पनि कान्छाबाले सबै कुरा थाहा पाइसक्नुभयो। अब हामी आएको छौँ, तिमी केही अप्ठ्यारो नमानिकन हिँड जाउँ माइत।
अनि रेणु, तिमीलाई बारम्बार यस्तो गर्नको कारण चाहिँ के हो? अनि ज्वाइँ साहबलाई पनि देख्दैन, खै त ज्वाइँ साहब कहाँ जानुभयो?
साइला दाई कहाँ जानुभएको, के गर्नुभएको त्यो त मलाई केही थाहा छैन। तर अब हजुरहरूलाई किन कुरा लुकाउनु, हजुरको ज्वाइँले त अर्की बिहे गरेर जानुभयो अरे दाई।
हँ, अर्को बिहे? अनि के भन्छ नि ज्वाइँले त्यसो गर्नै सक्नुहुन्न, तिमीलाई भरम भएको हुनुपर्छ रेणु।
हो रेणु, मैले पनि पत्याइनँ है ज्वाइँले अर्को बिहे गरेको भनेर। यतिसम्म धोका दिन सक्नुभयो त ज्वाइँले? यदि यो कुरा सत्य हो भने हिँड, तिमी नमान्ने भए पनि हामी जबरजस्ती आजै लिएर जान्छौँ।
कुरा त सत्य हो या झुटो हो त्यो त मलाई केही पनि थाहा भएन, तर सबैजनाले बिहे गरेर गयो अर्को भनेर भनिरहनु भयो। त्यही भएर पनि होला आमाले मेरो छोराले अर्को लगेर गइसक्यो, त चाहिँ किन बसेकी, जा जा भनेर बार बार यस्तै टर्चर गरिरहनुहुन्छ। थाहा छैन हजुरको ज्वाइँले के गर्नुभएको भनेर। दाइ अब हजुर नै भन्नुहोस् म के गरौँ?
ए, त्यतिसम्मको पापी रहेछ त्यो। हेर्दा त सिधा सादा इमान्दारै जस्तो देख्थेँ मैले। के गर्ने होला, यस्तो हुँदा पनि माइत जाउँ भन्यो भने मान्दिनँ फेरि तिमी। यो त दिमागले काम गर्नै छोडिसक्यो रेणु। गौरी, एकछिन कुरा गर्दै गर, म यसो फ्रेस भएर आउँछु।
भन रेणु, के गर्छौ त तिमी अब? सौता लिएर हिँडेको पहिल्यै कुरेर बस्छौ कि हामीसँग जान्छौ त माइत?
दिदी चोट पर्यो भन्दैमा म एक्कासी आत्तिएर कहाँ जानु त? अब मेरो जाने ठाउँ पनि कहाँ नै छ र? अब आफ्नो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्यो के रे। मलाई आशा छ एक न एकचोटि हजुरको ज्वाइँ जसरी भए पनि घर आउनुहुन्छ। बिहे गरेर गएको होस् या नगरेर घर पक्कै आउनुहुन्छ दिदी। म जाँदिनँ, हजुर नै जानुहोस्।
ल ल, अब कान्छा बाले नै रेणुलाई समस्यामै होला, समस्यामा भए पनि लिएर आऊ भनेर पठाउनु भएको। अब तिमी नै जान्न भन्छौ भने के भन्नु त म? सानो दाइ पनि कहाँ जानुभयो होला? ल ल, अब तिमी राम्रोसँग बस, जाउँ भन्दा तिमी मान्दैनौ, म पनि जान्छु। सानो दाइ पनि कहाँ गयो फेरि?
केटाकेटीहरू पुगे पुगेनन्, कल पनि गरेनन्, के गर्दैछन् होला तिमीहरू?
यो सानो दाइ पनि कहाँ जानुभयो होला? होस्, कान्छा बालाई कल गर्दै गर्नु पर्ला।
ए फोन आयो त, कसले गरेछ फोन? हेलो गौरी नानी, म तिमीहरूकै प्रतीक्षामा थिएँ। राम्रोसँग त पुग्यौ नि तिमीहरू?
हजुर कान्छा बा, पुग्न त राम्रैसँग पुग्यौँ, तर
तर के भयो गौरी नानी त्यस्तो भनिहाल न।
हुन त हामी उतै घरमा आएपछि कुरा गरौँला नि, हुन्न कान्छा बा?
त्यस्तो भनेर कहाँ हुन्छ र गौरी नानी? रेणु त ठिकै छ नि, त्यस्तो के भएछ र?
खै कान्छा बा, खै कसरी भनौँ, मलाई अहिले भन्ने कुनै आँटै आएन।
भएको चाहिँ के हो? त्यस्तो के भएछ त भन्नै नसक्ने भने त्यो साइलालाई दिएन त, म एकचोटि उसँग कुरा गर्छु।
साइला दाइ त अहिले यता हुनुहुन्न कान्छा बा, म एक्लै छु।
ए त्यसो भने भइगयो नि त गौरी। त्यस्तो के भयो तैँले आफै भन्न त गौरी, किन गाह्रो मान्छे? तैँले भनिनस् भने मलाई झन् गाह्रो हुन्छ गौरी।
हजुरले भनिहाल्नुभयो, हजुरले जुन सपना देख्नु भएको थियो त्यो सपना सत्य हुन पुग्यो कान्छा बा।
सत्य अरे के भयो त्यस्तो, मलाई भन्न त।
ल कान्छा बा, मुटु दह्रो पारेर सुन्नु, रेणुको बुढोले अर्को बिहे गरेर लगेछ, कुरो यही हो। हेलो कान्छा बा, हेलो हेलो, कान्छा बा त बोल्नै छाड्नुभयो त। हेलो कान्छा बा, हेलो।
तिमीलाई जन्म त दिए छोरी, तिम्रो बा आमाले राम्रो कर्म घर चाहिँ दिन सकेनन्। तिम्रो भाग्य नि कस्तो रहेछ। मलाई माफ गरिदेऊ है छोरी, तिमी कति अभागी रहेछौ, मलाई माफ गर छोरी।
ल ठुले, माया सङ्क्रान्ति नि आइसक्यो, बजारतिर किनमेल पनि लिन जानुपर्ने, बारीमा तरुल खन्नु छ, को बारीमा तरुल खन्ने को बजारतिर जाने, सल्लाह गर ल। चाडबाड त मान्नु पर्यो नि।
अब बजार त मै जानु पर्ला नि, दुई दिदी मैले मिलेर तरुल खन, त्यत्रो सामानहरू ल्याउनु पर्छ, मै गएर बजारबाट सामान ल्याउँछु नि त, हुँदैन बा?
कसले खन्ने हो र तरुल? मलाई त तरुल खन्न नि आउँदैन र खन्न नि सक्दिनँ। अब तपाईँको बुहारी कोही खोज्नलाई रुँदै हिँड्न ठिक्क भएको छ। म त तरुल खन्दा नि खन्दिनँ, खाँदा पनि खाँदिनँ। कोही बजार जा, कोही कता जा, जोसुकैले जेसुकै गर, मलाई मतलब पनि छैन।
होइन, के कुरा गरे कि बुहारी? सबैले सकेको मिल्दोजुल्दो काम गर न।
बजार नगई पनि भएन, घरमा सबै सामान सकिया छ। माया सङ्क्रान्ति जस्तो पर्वमा तरुल नखनेर नि भएन, चेलीबेटी आउँछन्, खान खोज्छन्, खुवाउनु पर्यो। तिमीहरू छोराबुहारी हुँदा हुँदै हामीले गर्ने कुरा पनि आएन, तिमीहरू मिलेर गर न।
मैले भन्ने कुरा त त्यही हो के रे, अघि नै भनिसकेँ, अरू कुरा म जान्दिनँ।
अब तिमीलाई त सल्लाह गर्नुभन्दा बढी हल्लै गर्नु ठिक लाग्छ। तरुल पनि मै खनौला, बजार पनि मै जाउँला, अब त खुसी?
ल भो भो, तिमी तरुल खन्न सक्दिनौ भनेदेखि कान्छीलाई तरुल खन्न पठाउँला, ठुले बजार जा।
नभए त्यो कान्छीलाई बजार पठाए भइहाल्यो नि। हामी दुईजना घरमा काम गरौँला, घरमा धेरै काम पनि छ। त्यसलाई घरमा बसेर रुन ठिकै हुन्छ, त्यो गए भइहाल्यो नि बरु।
होइन, कहाँ कान्छीलाई बजार पठाउने कुरा गरे? त्यत्रो सामान ल्याउनु छ, फेरि छोरी मान्छे एक्लै भइगयो, बजार मै जान्छु, बरु मै आएर खनाउला तरुल पनि, तिमी केही नगरिकन बसिराख।
जो जतासुकै जा, म गर्दा नि गर्दिनँ, सक्दा पनि सक्दिनँ।
ए यसको बानी नै यस्तै हो क्या, छोडिदिनु बाबामा, म जान्छु बजार, म गएर के के ल्याउनु पर्ने हो लिएर आउँछु। ल म गएँ है त अहिले।
हुन्छ बाबु, हुन्छ।
कता हिँड्नुभयो? फेरि कोदाली पनि बोक्नु भएको छ।
कहाँ जानु नि, घाम डुब्न लागिसके, तरुल खन्नु जान लागि बारीमा। तिमीहरूलाई वास्ता व्यस्त छैन? भोलिको सङ्क्रान्ति छ, चेलीबेटी आउलान्, खान दिनु पर्यो नि।
ए अनि दाइ कता जानुभयो र? मलाई भन्यो भने त म गइहाल्थेँ नि खन्न। हजुरले भन्दै भन्नुहुन्न कहाँ के चाहिन्छ कसो चाहिन्छ भने पो थाहा हुन्छ त हामीलाई। छोड्नु, म जान्छु बरु खन्न, हजुर यतै बस्नु न।
खोइ कता पो जान्छन्, सबै आफ्ना सुरले हिँड्छन्। कसैले भनेको टेर्ने होइन, म बुढी त दलिनु पर्ला नि। सङ्क्रान्ति लायो, ऊ पनि गयो होला गाउँतिर। यो बुढेसकालमा हासार गर्ने एउटा बुहारी कसैले ल्याइदिने होइन।
हे आमा पनि जहिले बिहेको कुरा मात्रै गरिरहेछ, फेरि बिहेको कुरा नि मैले सुनाउनु पर्छ। दाइ हुनुहुन्छ त दाइले भन्नु न, दाइको बिहे गरिदिनु भयो, म त गर्दिनँ आमा एकछिन बिहे। फेरि भोलि बुहारी आयो भने आनन्दले बसी बसी खाम्ला भन्ने सोच्नुभयो होला। त्यो त भोलि बुहारीहरू आएपछि थाहा हुन्छ आमा। यहाँ आफ्नै छोराहरूले त सुख दिन सकिनन् भनेर करकर करकर गर्नुहुन्छ, अनि अर्का छोरीहरूले सुख दिलान् तपाईँलाई।
सबैले म गर्छु गर्छु भनेर धाक लाउने मात्रै हुन्, गर्ने कोही पनि छैन नि।
ए रोक्नु न भने रोक्नु, जब त्यति तरुल खन्ने खैदिनु, म गरिहाल्छु नि। जानु बस्नु भित्र गएर। बरु कहाँको तरुल खन्ने हो, यताको कि यताको?
यता बारीमा छन्।
यहाँ ल जानु जानु, म खनेर आउँछु।
मैले घरमा देवर बाबुले बिहा गरेर जानुभयो भनेर कुरा त बनाएँ, यदि त्यो फुत्केर आयो भने मेरो के हालत होला त? अब मैले कसो गर्ने होला? एकातिर डर पनि छ, एकातिर खुसी पनि छ। ए जस्तो सुकै होस्, जे पर्छ त्यही टर्छ।
बुहारी किन टोलाएर बसिछौ?
ए आमा, त्यस्तो केही पनि होइन, घाम तापेर बसिरहेको। यहाँ आउनु न, एकछिन गफ गरौँ।
ल नि त ल भन, के गफ गर्ने हो? यस्तो जाडो छ, घामतिरै बसेर गफ गरौँ न।
त्यही त आमा, त्यो अलक्षिणी कहाँ मर्या हो? दाउरा सकिन लागिसक्यो, यसो दाउरा खोज्न वनतिर गए पनि हुने।
त्यो ठगुवाई आइमाई कहाँ जाली र? अझै भए त झन् न्यु भएको छ।
आमा, म हजुरलाई एउटा कुरा सोधौँ, यदि हजुर रिसाउनुहुन्न भने।
यो पनि तिमीले मलाई सोधिरहनु पर्ने कुरा हो र? भन न भन, के कुरा हो? सोधिरहनु पर्दैन।
हुन त हजुरलाई कस्तो लागेको छ कुन्नी आमा, मलाई त कान्छाले बिहे गरे गएदेखि साह्रै खुसी लागेको छ।
बुहारी तिमी पनि कस्तो कुरा गर्छौ? म पनि खुसी छु नि, तर यो अलक्षिणालाई पो कसरी पार लाउने?
त्यही त भने आमा, कति लाटी हो यो, आफ्नो पहिला अर्कैले लगेर भनेको सुने त जुरुक्क उठेर जानु नि। के खान यहाँ बसिराख्यो अहिलेसम्म?
के खान हुनु नि? हाम्रो यत्रो सम्पत्ति देखेकी छे, यही खानलाई झुन्डिएकी होली नि। यसलाई पो कसरी निकाल्ने यहाँबाट?
त्यही त भने आमा, अस्ति मैले झन् जान्छु कि भनेर त्यत्रो फकाएँ सम्झाएँ, मान्दै मान्ने, कस्ती रहेछ यो।
हो र? तिमीले भनिसकेकी थियौ। अब यसलाई कसरी निकाल्नुपर्छ हामीलाई थाहा छ। त्यसलाई दिनदिनै टर्चर दिएपछि कसो निस्केर नजाली? गएन भने त्यसलाई गलत्याएर निकालौँला नि।
हो आमा, हजुरले सही भन्नुभयो, यसलाई यसै गरेर निकाल्नुपर्छ, नत्र त यसले यति घर छोडेर जान्न आमा। यस्तै मान्छे त मैले अझसम्म कतै देखेको थिइनँ।
ल ल बुहारी, यो तिम्रो र मेरो बिचको मात्रै सल्लाह हो। फेरि तिमीले झुकिएर पनि ससुराबालाई र तिम्रो बुढोलाई यो कुरा सुनाउने होइन नि। यो कुरा तिमी र म मात्रै सीमित रहोस् है।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ के? आजसम्म मैले हजुरको कुरा कसैलाई भनेको छु र? हजुर ढुक्क हुनु, म कसैलाई भन्दिनँ। बरु त्यो अलक्षिणा कान्छीलाई पो कसरी निकाल्ने हो, छिटो गरौँ, नत्र भने पछि पछुताउनु पर्छ।
ल ल, अलि सोचेर विचार पुर्याएर काम गर्नुपर्छ, नत्र काम बिग्रिन सक्छ। हतारमा गरेको काम पनि राम्रो हुन्न। ए हामी त यत्रो कुरा आँगनमा बसेर पो गरिराखेका रहेछौँ, यहाँ कसैले सुन्न सक्छ। हिँड भित्र गएर कुरा गरौँ, जाम भित्र।
के खोज्छस् कानो आँखो भनेको यही हो। बल्ल मलाई खेल खेल्न मजा आउने भयो। यो घरमा बस्दा बस्दा दिक्क लागिसक्यो मलाई। जसरी भए नि यो आफ्नो काम सफल पार्नु छ। यो पाखे पाखेनीको अनुहार हेर्दा हेर्दा मलाई वाक्क लागिसक्यो।
ठुले पनि बजार गयो क्यारे, बुहारीहरूले तरुल खनेर भ्याए कि भ्याएनन्?
खोइ भित्र त लगेको थिएँ, खनिसकेर लया त होला नि। के कति खने, अब चेलीबेटी पनि आउँछन्। अब बहिनीकी छोरी आएकी तिहारमा हतार हतार गई घर अँध्यारैमा उठेर। अब छोरीहरू पनि को को आउने हुन् को को नआउने हुन्,